झोल खाएर यति मोल फाल्ने।
यसको यो कसरी खुल्काउने मात्रै अलिक एकेर काट्ने मात्रै। अब भ्याक्सो is the back. पाँचजना छौँ, पाँचजना छौँ नि त होइन, पाँचजनालाई तिनवटाले त पुग्नु पर्ने हो। साथी पनि आइसकेको छ। Guys, welcome to my another vlog. So आज चाहिँ हामी कपाल काट्न जाँदैछौँ र दाजुको मुलेट कट हान्ने अरे।
यस्तो साइड साइड हान्ने भनेको कस्तो हुन्छ गर्मीको बेलामा।
त्यसपछि कपाल सपाल काट्ने, त्यसपछि हामी फेरि के कहाँ लिन, के लिन जाने?
खसीको खुट्टा।
खसीको खुट्टा लिन जाने, किनकि आज हल्का खसीको खुट्टा र झोल खाइदिउँ भनेर, जाडो छ। सो दाईहरू पनि आउनुहुन्छ अनि हाम्रो साथी पियो आउँछ, गोथे।
मिन
ए मिन कुमार। त्यसपछि टक्क खाएर हामी तातो तातो झोल खाएर रमाइलो गर्नेछौँ। सो आज चाहिँ त्यसैको भ्लग हुन्छ। सो अहिले चाहिँ हामी
झोल खाएर यति मोल फाल्ने।
के बोले भाइ? अब के बोले?
सो अहिले चाहिँ हामी कपाल काट्न जाँदैछौँ। हामी आएको 1 घन्टा भइसक्यो, हाम्रो पालो आएको छैन अझै। अब यो पछि चाहिँ हाम्रो पालो हो, हाम्रो भन्नाले भ्याक्सोको पालो हो।
अच्छा।
त्यसपछि चाहिँ अब म पनि हेरौँ, अब काटौँ काटौँ कि नकाटौँ। अब नकाट्दै अलिकति ठिकै छ, काट्दिनँ होला म चाहिँ। अब यो पछि चाहिँ भ्याक्सोको पालो, त्यसपछि चाहिँ अलिकति लेट भइरहेछ हामीलाई, फेरि लास्टै लेट भइरहेछ आज। तर भ्याक्सोको कपाल काट्न त टाइम लाग्दैन, यसको यो कसरी खुल्काउने मात्रै अलिक अलिक एकेर काट्ने मात्रै हो।
मुलेट।
मुलेट मात्रै त्यस्तो धेरै छैन। धेरै समयको पर्खाइपछि फाइनल्ली हाम्रो भ्याक्सो दाजुको पालो आएको छ होइन। अझ एउटा अझ सानो भाइलाई चाहिँ म काट्छु भन्दा त पहिला हामीले हटाएर भए पनि भ्याक्सोको कटाइदिएको हो। सो भ्याक्सोको अहिले कटिङ हुँदैछ, धेरै टाइम त लाग्दैन होला, भयो होला म हिसाबले। ए होइन त, खै देखा त कसरी त्यही बुलेट बुलेट भनेको बुलेट होइन। अब भ्याक्सो is the back हुने भयो है गाइस।
अभी मजा आएगा ना भिडू।
गाइस, हाम्रो भ्याक्सो दाजुको कपाल कटिङ पनि आज पुरा भएको छ। So here is the new new भ्याक्सो। त्यो देखा न त साइडको, यसरी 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 फर्केर क्या, पछाडि देखा त, पछाडि चाहिँ तेरो छ यार, बबाल आएको छ, बबाल। यसो गर क्या, अझ बान क्या बी हो त्यसरी। गुड। खोइ यता देखा त, त्यो बान त आम्मा यार, खोइ छोड त।
मुझे नहीं पता था मैं इतना खूबसूरत लगता हूँ। क्या बोलती है तू?
लास्टै सुहाउँदो रहेछ राससँग।
अनि पहिला म बानेर हिँड्थेँ त।
अच्छा।
पहिला म बानेर हिँडिरहेको थिएँ त।
त्यही भएर मैले पछाडि त्यही बान्नको लागि भयो नि काट नकाट भनेको थिएँ क्या।
अझै लामो बनाउने हो।
तँलाई खोल्दा पनि ठिक देखिरहेको छ, बान्दा पनि ठिक देखिरहेको छ। पुरातिर।
कति दिन्छ? 150 होइन? ए।
अघि ऊ भाइको 200 लेखिदेखिनस्।
बामे 150 हो कि भनेर। खै भाइको धेरै काट्नु भएको थियो नि त।
सो गाइज, अब चाहिँ भ्याक्सोको कपाल कटिङ पनि भइसक्यो। अब हामी जान्छौँ खसीको खुट्टाको मासु लिन। ढिलो भइसक्यो, ढिलो भइसक्यो।
नोट खर्च गरेको छुइनँ।
भेटिन्छ कि अब भेटिन्छ कि भेटिँदैन त्यो पनि थाहा छैन, ढिलो भइसक्यो। यसको कपाल काट्ने चक्करमा आज खसी नै खान नपाए जस्तो छ।
खसीको खुट्टा न कुकुरको खुट्टा खानु।
कति 200 हो? ल 200मा चिटिक्क फ्रेस ह्यान्डसम हिरो लगेर हो।
क्या बात कर रहे हैं?
सो गाइज, अब हामी जाँदैछौँ।
फाइनली।
लास्टै ह्यान्डसम देखाएको छ यार। हामी चाहिँ यहाँ खसीको खुट्टा किन्न आइसकेको छौँ। सो अहिले चाहिँ 500को दुइटा आउने रहेछ, लास्टै महँगो भएर छ, 500को दुइटा। कता लाने? तिनवटा लगाउँ न त।
हो, तिनवटा।
त्यो तिनवटा हालिदिनु न, तिनवटा। तिन, चार, पाँचजना, पाँचजना छौँ, पाँचजना छौँ नि त होइन, पाँचजनालाई तिनवटाले त पुग्नुपर्ने हो। यसो झोलसोल हालेर पाँचजनालाई तिनवटाले पुऱ्याउने हिसाबले होइन, पुग्छ न, पुग्छ होइन भाइ? पुग्छ। किन्यो त मासु?
मासु होइन, खुट्टा।
खै कतिको?
यो 750 को तिनवटा खुट्टा, एउटाको 250।
भनेको एउटाको 250 पर्यो। अनि यस्तो छ एउटा खुट्टाको 250,
अब यो पकाएर यसलाई सुँगेर खाने हो, झोल फेरि राख्ने हो, भोलि बिहान फेरि उमाल्ने हो।
एउटा खुट्टाको 250। यो त तेरो खुट्टाभन्दा महँगो भयो।
यो त मेरो खुट्टा भन्दा नि महँगो भयो।
सो गाइज काठमाडौँमा यस्तो भने त मैले काठमाडौँमा गाह्रो छ क्या, खुट्टा खानु पऱ्यो भने 750 जान्छ यार, त्यो पनि तिनवटा खुट्टा होइन।
गाह्रो छ है, गाह्रो छ।
भोलि चाहिँ नि पाहुना आयो या फेरि तेरो घरमा 6-7 जना भयो भने त खुट्टा त 10वटा चाहिन्छ।
खुट्टा कहाँ ल्याउने त?
के ल ठिक छ जे भने।
खसीको भुतलाई ल्याएर डढाएर कुखुरा मासु खुवाउने हो।
गाइज अब चाहिँ हामी रुमतिर जाँदैछौँ, रुमसुममा जाने। त्यसपछि चाहिँ दाजु र अर्को दाजु मेरो दाइ र यसले बनाउँछ मजाले। त्यसपछि हामी यसो पकाएकोहरू पनि देखाउनेछौँ। र हाम्रो अर्को मित्र आउँछ पियो गोथे के अरे मिनकुमार, त्यसलाई भेट्ने। गाइज खसीको खुट्टा भित्र पाक्दैछ, बनाउँदैछ। अहिले चाहिँ हामी गोथे के अरे मिनकुमारलाई पर्खिरहेको छौँ। त्यो चाहिँ बाहिर छ, आउँदैछ। पकाउने मान्छे यहाँ छ। कहाँ पुग्यो, के भयो?
सिटी लाग्नु खोजिरहेको।
कति सिटी अब?
3 सिटी।
यता सल्लुको फ्यान, यता सल्लु चलिरहेछ। सो हाम्रो सिटी हान्दैछ अहिले चाहिँ। ओए आज त सिटी हान त।
ल
यसमा छ खुट्टा, खुट्टी चाहिँ यसमा छ। ए होइन सर, अँ हो यार।
अरे कहना क्या चाहते हो?
सो ल हामी चाहिँ अहिले मिनकुमारलाई पर्खिरहेको छौँ। त्यो चाहिँ बाहिर गएको छ दारू सारू लिन। हामी खान्नौँ फेरि, मिनकुमारले मात्रै हो। ल हाम्रो साथी पनि आइसकेको छ। मुटु के लिएर आएको त?
यो यसो खाजा पानी खाजा हो।
खसी खुट्टा बन्दैछ।
ओके।
ल आएर भ्याक्सले सिटी हान्दैछ। दाजु सिटी भयो भर्खरै सिटी किन हाने? किन
यो सिटी अलिक बिग्रेछ नि त, त्यही भएर कम यो चाहिँ अलिकति बिग्रेछ कम।
हाने? होइन अघि पनि म हानेको थिएँ त नि। यसले त मालपान ल्याइसक्यो आफ्नो लागि।
आलु र चना ल्याएको।
अन्त टाढो पुगिस् त लिन त।
अनि
गाइस अब सब केटाहरूले सब ल्याइ पनि सक्यो, पाकि पनि लगभग भात त पाकिसक्यो। अब यो के अरे खुट्टा पनि अब 10-15 मिनटमा पाक्छ होइन। त्यसपछि चाहिँ कस्तो पाको त्यो पनि देखाउने छु म होइन। दाजुले पकाउनु भएको कस्तो बन्यो। फाइनली रेडी भइसकेको छ हाम्रो खुट्टी र सुप। अब आउँछ मजा।
तपाईँलाई
टक्क यसरी हान्ने यस्तो जाडोमा है, बाहिर पानी पनि परिरहेछ हल्का।
ए
यो अचार
बाहिर
Oh my God!
कसले बनाएको यार?
भ्याक्सिन
दाइले बनाउनु भयो।
दामी छ त यार। चाख त कि चाहिसक्यो? आहा यार। होइन अब रिजर्भमा हाल्ने त्यो माथि डाँडामा हाल्ने, त्यताबाट चढाउने हो नि त। अब यार आइडिया बुझ्नु। सो गाइस मित्रहरू हामी चाहिँ आइसकेको छौँ। गाइस लामो समयपछि खसीको खुट्टी पनि खाइयो, साह्रै मिठो भयो खाइयो। र आजको भ्लग चाहिँ यहीँ सकिन्छ। सो सबैजनालाई thank you